मेरो स्वार्थ यो सुर्खेत बनाउने बाहेक अर्को छैन।
अनि तपाईँको के अवसरकै लागि हो भन्न मिल्छ तपाईँले जस्तो नेकपा एमालेमा प्रवेश गरेको तपाईँ?
होइन, हँसियाले टाउको छिनियो आफ्नो सन्तानको, त्यही हँसिया हतौडोमा काङ्ग्रेसहरूले रुख भोट कसरी हाल्छ? जीवनभरि रुखमा भोट हालेको मान्छेले चिन्न केही होइन भन्दै हिँड्नुहुन्छ। के नेपाली जनतालाई अझै पनि त्यति आधो त्यति भेडो बनाउनु पर्छ र?
आफ्नै पार्टी चाहिँ जोगाउन नसक्नेले देश कसरी जोगाउने भन्ने खालका प्रश्न पनि छ।
नेपालको प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो बोल्ने छुट छैन सर, चुनाव होस् कि जे होस्।
तपाईँले प्रतिनिधि सभामा प्रतिनिधित्व भइरहँदाखेरि तपाईँले सुर्खेतका लागि गर्ने कुराहरू के के हुन्?
कर्णाली प्रदेश बनाउने मेरो सङ्कल्प जुन हो त्यो पुरा हुने मैले नेकपा एमाले मात्र देखेँ, अरूबाट सम्भव छैन भन्ने मेरो निष्कर्ष हो।
फेरि जस्तो नेकपा एमालेबाट पनि सम्भव भएन भने के फेरि अर्को पार्टी चेन्ज गर्ने?
होइन होइन।
नमस्कार, म अकबर खान, काक्टिभा टिभीमा स्वागत छ। आज हामी विशेष गरी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन केन्द्रित बहसमा छौँ। यसै सन्दर्भमा हामी नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका समानुपातिक उम्मेद्वार गेहेन्द्र प्रसाद दाहालसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँको उम्मेदवारी किन र सुर्खेती जनताले उहाँबाट के को अपेक्षा गर्ने र उहाँ निर्वाचित भइसकेपछि सुर्खेती जनताका लागि उहाँले के दिने भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ गेहेन्द्र प्रसाद दाहालज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद अकबरजी।
के छ, चुनावी दौडधुप त निकै चलिरहेछ नि अहिले, होइन?
धन्यवाद अकबरजी, तपाईँले टेलिभिजन मार्फत जुन खालको जिज्ञासा राख्नु भएको छ, सुर्खेतका नागरिकको आवाजको रूपमा मैले तपाईँको जिज्ञासालाई आत्मसात गर्दछु र आगामी मङ्सिर 4 को निर्वाचनमा नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेदवारको रूपमा मलाई जुन ढङ्गले प्रस्तुत गर्यो, वास्तवमा यो मप्रति गरेको अपूर्व विश्वास र मलाई गरेको अत्यन्तै धेरै सम्मानको रूपमा मैले ग्रहण गरेको छु। मेरो प्रतिनिधित्व होस् वा नहोस्, मेरो प्रतिनिधित्व होला वा नहोला, त्यो मेरो प्राथमिकताको विषय होइन। मैले चुनाव जितुला प्रतिनिधित्व गरौँला भन्नुभन्दा पनि सिङ्गो नेपाललाई बनाउने सवालमा मैले विगतमा समाजका लागि जुन प्रकारको आवाज, समाजको प्रगतिका लागि जुन ढङ्गले मैले क्रियाशील आफूलाई गराएँ, त्यसको एउटा नीति निर्माण गर्ने तहमा कर्णालीको आवाज पुग्न सक्यो भने मलाई लाग्छ त्यो नीतिले सबैलाई छुन्छ। र मेरो प्रतिनिधित्व सुर्खेती जनताले आशा के गर्नुपर्ने भन्ने जुन अत्यन्तै गम्भीर ए हस् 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 हस्
ठिक छ, त्यो सवालमा हामी फेरि चर्चा गर्दै गरौँला, होइन? तर तपाईँ नेकपा एमालेमा प्रवेश गरेको छोटो समयमै, होइन, तपाईँलाई एउटा खालको जुन पद दिएको छ, होइन, त्यसलाई कसरी बुझ्ने मान्छेले?
होइन, सबभन्दा पहिला त यसमा उत्कृष्टताको आधारमा सम्झौता नगर्ने पार्टीको रूपमा मैले बुझेको छु, नम्बर 1। नम्बर 2, यो मान्छेहरूलाई बिटुल्याउने चरित्रबाट र कामदार मात्रै अथवा चाहिँ भोटर मात्रै भनेर सम्झने, एक अर्को पार्टीमा अघिल्लो दिन जाने भोलिपल्ट फर्काउने जुन प्रकारको परिस्थिति थियो र सम्भवतः मैले त एक्सपेक्ट गरेको कुरा पनि होइन, मेरो डिमान्ड पनि होइन, मेरो प्रपोज पनि होइन। सुर्खेत जिल्ला नेकपा एमाले कमिटीले जुन प्रकारको सम्मानका लागि सिफारिस गर्यो, अब त्यो मेरो लागि मेरो सपनाको पनि भन्दा पनि बाहिरको कुरा हो र म अत्यन्तै गर्वले फुलेको छु र वास्तवमा मलाई यो जीवनमा मलाई योभन्दा ठुलो सम्मान अर्को चाहिँदैन। म प्रतिनिधित्व हुनुपर्छ भन्ने मेरो विषय होइन फेरि, तर म नेकपा एमालेको सरकार सुर्खेतका लागि पनि जरुरी छ। म किन भन्न चाहन्छु भन्दाखेरि हिजो नगरपालिकाको मेयरको उम्मेदवारको रूपमा स्वतन्त्र ढङ्गले मैले प्रस्तुत गर्दा पनि मेरो स्वार्थ यो सुर्खेत बनाउने बाहेक अर्को छैन, थिएन। वीरेन्द्रनगरलाई समृद्ध बनाउन सकियो, राजधानीलाई बनाउन सकियो भने त्यो इपिसेन्टर हो, त्यसलाई सिङ्गो कर्णालीभरि छर्न सकिन्छ, त्यसको प्रभाव पर्छ भन्ने निष्कर्षका साथ मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको थिएँ।
अनि तपाईँको के अवसरकै लागि हो भन्न मिल्छ तपाईँले जस्तो नेकपा एमालेमा प्रवेश गरेको तपाईँ?
होइन, यसो छ, अवसर कुरा मान्छे अवसर यो त्याग गर्ने युग होइन।
जस्तो कि अब तपाईँ नेपाली काङ्ग्रेसमा भइरहँदाखेरि पनि मेयरको रूपमा चाहिँ तपाईँ उम्मेदवार नभइरहँदाखेरि तपाईँले नेपाली काङ्ग्रेस परित्याग गरी स्वतन्त्र रूपमा चाहिँ उठ्नुभयो, होइन? त्यसपछिको तपाईँको यात्रा भनेको विवेकशीलतिर गयो, साझा विवेकशीलतिर, होइन? अनि त्यस पछाडि पनि तपाईँ फेरि अब नेकपा एमालेमा जोडिने बित्तिकै यो समानुपातिक रूपमा चाहिँ तपाईँले टिकट पाउनु भनेको त के हो? यसलाई कसरी बुझ्ने मान्छेले?
धन्यवाद, एकदम राम्रो जिज्ञासा।
एकदम त्यो तपाईँको कुरा, तपाईँको आफ्नो कुरा गरिदिनुहोस् न।
ओहो, एकदम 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 धन्यवाद, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त तपाईँले जुन कुरा मलाई नेपाली काङ्ग्रेस परित्याग गरेको उम्मेदवारी नपाएको कारणले उम्मेदवारी दिइस् भन्नुभयो, तपाईँ मार्फत सुर्खेती नागरिक र वीरनगरका उच्च आदरणीय व्यक्तित्वहरूप्रति मेरो विनम्रतापूर्वक आग्रह छ, म नगरपालिकाको मेयरको उम्मेदवार काङ्ग्रेसबाट नदिएर होइन, म वडा अध्यक्षको लागि अयोग्य भएपछि मैले आफ्नो उम्मेदवारी मेयरमा दर्ता गरेको कुरा म यहाँलाई अत्यन्तै इमान्दारीपूर्वक भन्न चाहन्छु। नम्बर 1, म वडा नम्बर 8 को वडा अध्यक्ष नदिएपछिको अवस्थामा राजीनामा दिन लगाएर वडा अध्यक्ष समेत नदिएपछि मैले त्यो निष्कर्ष निकालेको हुँ। र मैले पार्टीमा अन्तर्घात गर्ने, विद्रोही हुने ढङ्गले नभइकन पार्टी परित्याग गरेरै स्वतन्त्र बनेको थिएँ। किनभने मैले आफूले खाएको थालमा थुक्नु हुँदैन भन्ने मान्यतालाई हृदयदेखि नै आत्मसात गरेको थिएँ। र दोस्रो कुरा, यहाँले जे कुरा भन्नुभयो वैकल्पिक यो ठाउँ कसरी बन्छ भन्ने मेरो जुन कौतूहलता थियो, मैले 22वटा देशको नेतृत्व गर्दा, सिङ्गो नेपालको प्रमुख भएर जेसिसको राष्ट्रिय अध्यक्ष भएर काम गर्दा मैले 10 वर्षको दृष्टिकोण, नेपाल जेसिसको इतिहासमा 10 वर्षको त्यो 5 to 15 मा 10 वर्षको जुन प्लानिङ गरेको थिएँ, त्यो पार्टबाट अलिकति म प्रशिक्षक पनि भएको हुनाले, इन्टरनेसनल एउटा ट्रेनरको रूपमा पनि म रिकग्नाइज भएको हुनाले मलाई के लाग्छ, मेरो कर्णाली हेर्दा र यहाँ कर्णालीको आवाज कसैले नबोल्दा पीडा लाग्छ। कुनै पनि सदनमा म हेर्छु, प्रत्येक पटक हेर्छु, तर यहाँबाट प्रतिनिधित्व गर्नेहरूको आवाज मैले आजसम्म कहिलेकाहीँ अक्कल झुक्कल देखिनको लागि सुनिए पनि रियलमा यहाँका नागरिकको कल्याणको लागि व्यक्त गरेको अभिव्यक्ति मैले सुन्न पाइनँ। म कमजोरी होला होइन, मैले नसुनेको होला, अरूले सुन्नुभयो होला, त्यो अर्को कुरा हो। र अर्को कुरा राजधानी छ, हामी जहिले पनि नेपालबाट प्लेन चढ्नुपर्ने, खानेपानीको समस्या सुर्खेतमा तपाईँ देख्नु भएको छ। यी यावत समस्याहरू सुर्खेतमै छैन भने कर्णाली कहिल्यै बन्दैन। यो जडीबुटीका नागरिकलाई पनि जडीबुटी सम्झेको अवस्था छ देशले, मेरो बुझाइ कर्णालीलाई।
अब तपाईँले यो भनिरहँदाखेरि जस्तो नेकपा एमालेबाट पनि सम्भव भएन भने के फेरि अर्को पार्टी चिन्ह लाग्ने?
त्यसैले होइन, एकदम धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। नेकपा एमाले भनेको श्रद्धेय अध्यक्ष केपी ओली मात्रै होइन। यहाँ मान्छेहरूले कसै कसैलाई व्यक्तिलाई देखाएर नेकपा एमाले यस्तो भन्ने ढङ्गले कुरा गरिरहनु भएको छ नि, त्यो 4000% गलत छ। म यसको विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हो अग्लो रुखमा लाई ढाल्नका लागि प्रयत्न हुन्छ न हाम्रो समाज, त्यो समाजको स्ट्रक्चर त्यसरी बढाएको छ। तर यहाँले के कुरा बुझ्न पर्यो भने यो ठाउँ कसरी बन्छ त्यो कुरा हो। सत्य कुरा बोल्ने हिम्मत भएन, दृष्टिकोण बनाउने मान्छेको अभाव भयो, योजना बनाउने मान्छेको अभाव भयो, स्रोत सङ्कलन गर्ने मान्छेको अभाव भयो। तपाईँलाई प्रष्ट रूपमा म भन्न चाहन्छु, मैले यति ठुलो सम्मान गर्ने पार्टीलाई अपमान गर्ने र अर्को कल्पना पनि तपाईँ नगर्नुहोस् उसमा। मैले वैकल्पिक पार्टी संस्थापक प्रमुख भएर अगाडि बढेँ विवेकशील साझा पार्टीमा, र कर्णालीका सबै साथीहरूलाई, सबै सङ्गठनका एकजना पनि नबस्ने गरी तपाईँको नेकपा एमालेमा समाहित गरेको हो। म व्यक्तिगत रूपमा स्वार्थ प्राप्ति गर्नको लागि कर्णालीका सबै मान्छे किन जोडिए त? कर्णाली प्रदेश बनाउने मेरो सङ्कल्प जुन हो त्यो पुरा हुने मैले नेकपा एमाले मात्र देखेँ, अरूबाट सम्भव छैन भन्ने मेरो निष्कर्ष हो, होइन? त्यसले गर्दाखेरि अब बाँकी कुरा के हो भने आगामी निर्वाचनमा तपाईँले देख्नु भएको छ नि, यो त युद्ध हो। यो युद्ध के हो भन्नुहुन्छ भने नेपाल बर्बाद गर्ने कि बनाउने भन्ने कुरा हो। प्रत्येक नागरिक आज चेतनशील, यति धेरै चेतनशील हुनुहुन्छ, उल्टो हामीलाई सिकाउने अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्छ। किनभने आफ्नो वरिपरिको गाउँ त उहाँले देख्नु भएको छ नि, पीडा त उहाँहरूका त छन् नि, तर व्यक्त गर्ने ठाउँ कसले व्यक्त गर्ने उहाँहरूका कुराहरू? आज कोही बोल्दैन। पार्टीगत कुरा मात्रै बोल्यो भने सिङ्गो समाजको कुरा किन नबोल्ने? समाज बनाउने हो भने त्यसैले म बन्न आएको होइन, समाज बनाउन आएको हो। त्यो मेरो सङ्कल्प हो, मेरो जीवनको अन्तिम सङ्कल्प भनेर सम्झिनुहोस् तपाईँले त्यसरी।
ठिक छ, तपाईँको एउटा आफ्नो सङ्कल्पको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो होइन। अब तपाईँ यहाँ आइसके पछाडि होइन, तपाईँ विभिन्न खालको चुनावी अभियानहरूमा पनि सामेल हुनुभएको छ होइन। के छ, जनता कतिको उत्साहित भएको पाउनु भएको छ?
होइन, सबभन्दा पहिला त गठबन्धनलाई भोटै हाल्दैन भन्ने जनताहरू अधिकांश मैले भेटेको छु, नम्बर 1। किनभने एउटा पार्टीको विचारमा अडिग भएका मान्छेले अर्को पार्टीको हिजो जुन हँसियाले टाउको छिनियो आफ्नो सन्तानको, त्यही हँसिया हतौडोमा काङ्ग्रेसहरूले रुख भोट कसरी हाल्छ? जीवनभरि रुखमा भोट हालेको मान्छेले चिन्ह केही होइन भन्दै हिँड्नुहुन्छ। के नेपाली जनतालाई अझै पनि त्यति आधो त्यति भेडो बनाउनु पर्छ र? सुर्खेतका जनता त्यति कमजोर छन् भनेर नसोचौँ। उहाँहरूले हिजो त चाहे त नेकपा एमालेको पनि समर्थन रह्यो होला, यो कर्णाली प्रदेश बनाउने सवालमा त उहाँले त यो कर्णालीलाई त मान्छे होइनन् भनेको हो नि त। उहाँले बुझ्नु पऱ्यो कि कर्णालीका मान्छे अत्यन्तै धेरै चेतनशील छन् अन्यत्रको भन्दा। यो कुरा मेरो तपाईँलाई एकदम जगजाहेर भएको विषय हो कि मध्यपश्चिम जो कर्णाली प्रदेश जुन राजधानी स्थापना गर्ने चाहन्छु कुरा होइन, मध्यपश्चिम विश्वविद्यालय गर्ने कुराको एकता चाहन्छु नै होइन, सङ्कटमा एकता हुन सक्ने योग्यता चाहिँ कर्णालीका नागरिकले राख्छन्।
तर कतिपयको भनाइ के छ भन्दाखेरि अब गठबन्धन चाहिँ एकदमै मिलेको छ, तर गठबन्धन मिलेको हुँदाखेरि चाहिँ अब एमालेलाई चाहिँ शून्य बनाउने भयो भन्ने पनि आकलन गरिन्छ नि।
सुर्खेतका नागरिकले राख्छन्।
कि
होइन, उहाँहरू 5जना प्रधानमन्त्री एकातिर हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू एकजना प्रधानमन्त्री पूर्व प्रधानमन्त्री एकातिर हुनुहुन्छ। उहाँहरू 5जनाले एकजनालाई कसरी कता कताबाट हान्ने भनेर उहाँले त्यो अस्त्र प्रयोग गरेको मात्रै हो। तर उहाँहरू जोडिनु भएको छ, उहाँका टाउका जोडिया छन् होइन, भुँडी फरक छन्, टाउका जोडिया छन्। एउटा कुरा तपाईँले ख्याल गर्नु पर्यो, त्यो भुँडी भर्नका लागि टाउका फरक देखाएर उहाँहरू गठबन्धनको कुरा, गठबन्धन के जनता गठबन्धनमा जान्छन् के? सुर्खेतका त्यति अबुझ मान्छे छन्? तपाईँ एउटा कुरा मान्नुहोस्, सुर्खेतका नागरिक
जस्तो केन्द्रबाट भनिसकेपछि नजाने हुन्छ त।
होइन, यसो हुन्छ नि, पार्टी सबै मान्छे नेता हुन् र जनताले आफ्नो अभिमत प्रयोग गर्दाखेरि विवेक प्रयोग गर्ने योग्यता त सुर्खेतका नागरिकले राख्छन् नि सर, होइन? विवेक प्रयोग गर्नु भनेको किनबेच गर्ने गरिएको छ अहिले विवेकको। मैले हिजो पनि भने, विवेक र इज्जत दुईटा किनबेच गर्ने चरित्रबाट अगाडि बढेको छ गठबन्धन। त्यसको विरुद्धमा नेकपा एमाले छ। नेकपा एमालेलाई किन नजिताउने, जनताले किन दिन्नन् भन्नुहोस् त मलाई। यो कारणले दिन्नन् भनिदिनुहोस् न, एउटा कारण देखाइदिनुहोस् न नेकपा एमाले दिनु नपर्ने कारण।
अब एउटा कारण भनेको अब देशव्यापी कुरा गरिरहँदाखेरि चाहिँ अब आफ्नै साथीहरूलाई चाहिँ जोगाउन नसक्ने अथवा आफ्नै पार्टी चाहिँ जोगाउन नसक्नेले देश कसरी जोगाउने भन्ने खालका प्रश्न पनि छन् होइन।
ए त्यो एउटा
अनि अर्को कुरा के छ भने जो संसद विघटन गरेर होइन संविधानको हत्या गर्यो भन्ने खालको आरोप छ नेकपा एमालेलाई।
अकबरजी, बडो बडो मलाई पनि मनपर्ने कुरा प्रश्न सोधिदिनु भयो र जनताको धारणा पनि यही छ। अहिले उहाँले मागी खाने भाँडो पनि त्यही बनाउनु भएको छ। नम्बर 1, म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेकपा एमाले संसद विघटन गरेको कुरा उहाँहरू यी गठबन्धनका मान्छेहरूलाई त्यहाँ सदनमा भत्ता पचाइरहन र भ्रष्टाचार गरिरहनको लागि, अनियमितता गरिरहनको लागि उहाँलाई बचाउनुपर्छ भन्ने कुरा संसारको कुन कुन पद्धतिमा छ, कुन संविधानमा छ, कुन देशमा छ? नेपालमा मात्रै उहाँले बनाएको आफूसँगै टिकिरहन नेताहरूले, अरू केही पनि होइन। जनताको बिचमा जानु गलत हो। संसारको कुन देशले देश जाँदैन जनताको बिचमा? जनताको बिचमा जानु लोकतान्त्रको उच्चतम नमुना होइन। जनताको बिचमा निर्णय गर, यो चल्नेवाला छैन। आखिर यति स्थिति त देखियो त, देश आज कहाँ पुग्यो? देश त असफल राष्ट्र बन्दैछ। असफल राष्ट्र मात्र होइन, तपाईँले अहिले हेर्नुहोस्, अहिले त लास्टमा के भन्न लाए, फ्री भिसा सब जाऊ, नेपालीहरू सब विदेश जाऊ, पैसा पनि लाग्दैन भिसाको लागि, टिकट पैसा पनि के अरे प्लेनको टिकट पनि लाग्दैन भन्ने अवस्था बन्यो।
ठिक छ, त्यो त चुनावी एउटा बखडा अथवा एजेन्डाको कुरा होला, प्रोपागान्डाको रूपमा चाहिँ होला त्यो होइन।
चुनाव होइन, पूर्व प्रधानमन्त्री भनेको देशको परिचय हो सर, होइन, त्यो हुन सक्दैन, म एक्सेप्ट गर्दैन त्यो, किनभने नेपालको प्रधानमन्त्री भइसकेको मान्छेलाई त्यो बोल्ने छुट छैन सर, चुनाव होस् कि जे होस्।
केपी ओलीले पनि त आफ्नो साथीहरूलाई मिलाएर लैजान सकिने अवस्था रहन्थ्यो होला नि त होइन।
होइन हो, तपाईँले जुन कुरा ल्याउनु भयो मिलाउने कुरा
त्यत्रो वर्ष चाहिँ माधव नेपालले नेतृत्व गरिरहेको पार्टी अहिले माधव नेपाल छोडेर चाहिँ बाहिर बस्नु परिरहेको अवस्था छ।
ठिक छ, हजुरले भनेको कुरा ठिक छ, मिलाउन सक्नु भएन, उहाँका कमजोरी के छन् कसो छन् थाहा छैन, तर केपी ओली पार्टीको पद्धतिभन्दा बाहिर जानुभयो कि पद्धतिभित्र हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि। हामी पद्धतिको लागि लडेका छौँ सर। यहाँ केपी ओली जानुभयो कि भीमरावले के कुरा गर्नुभयो कि अथवा चाहिँ कसले के कुरा गर्नु हाम्रो विषय होइन। नेकपा एमाले पद्धतिमा सम्झौता गर्दैन त, उहाँले सम्झौता गर्नु भएन। महाधिवेशनबाट छानेको अध्यक्षले तपाईँको नेपालभरिका मान्छेले हाले भोट त के चारजनाले बनाएको अध्यक्ष उहाँ, अनि तपाईँलाई उहाँ 5 वर्ष फुल तेरो दृष्टिकोण अनुसार काम गर भनेर बनाएको होइन। सरकार बनाइसकेपछि सरकारको दृष्टिकोणको लागि उहाँहरूसँग सल्लाह गरेर जानुपर्ने प्रधानमन्त्री। तपाईँ घरको मुली हुनुहुन्छ, तपाईँले सबै सल्लाह गरेर हो भावना बुझ्नु पर्ला, कुरा सुन्नु पर्ला होइन, कुरा राख्ने हिम्मत पनि गर्नु पर्यो, तर मुखले राख्नु पर्यो नि त कुरा। सार्वजनिक मञ्चबाट पार्टीको बेइज्जती गर्दै हिँड्ने अनि पार्टीको बहुत असल उत्कृष्ट चरित्र भएको नेता भनेर भन्न मिल्दैन। हेर्नुहोस्, त्यस कारण मेरो एउटा कुरा के छ भने पद्धति भनेकै त्यही हो, त्यसको लडाइँ हो हाम्रो नेकपा एमाले गरेको। पद्धतिमा आउनुहोस्, प्रत्येक मान्छे पद्धतिमा आउनुहोस्। सामाजिक सञ्जाल रङ्गाउँदै हिँडेर तपाईँको चाहिँ पद्धति पालन गरेको हुन्छ। त्यस कारण आफूलाई व्यक्तिलाई ठुलो बनाउने कुरा गलत छ। पार्टीलाई महान बनायो भने सबै जनताको कल्याण हुने, सबै नेताहरूको सुरक्षा, राजनीतिक सुरक्षा हुने, सामाजिक सुरक्षा हुने हुन्छ नि त। राजनीतिमा लाग्नु कारण त्यही
ठिक छ, पार्टीभित्रको जुन अन्तर्कलहमा चाहिँ तपाईँले एउटा आफ्नो धारणा राखिहाल्नुभयो होइन।
हो।
अब अलिकति आम कुरा गरौँ होइन।
हजुर,
आम कुरा गरिरहँदाखेरि चाहिँ कतिपय भन्ने मान्छेहरूको छ के अरे घर घरमा ग्यास पाइप मार्फत ग्यास चुलो आउने, ग्यास आउने, अनि त्यसपछि पानी जहाजको कुरा, रेलको कुरा होइन, यो कुरा के हो? यो भ्रम मात्रै हो भन्ने छ, के हो?
यसो छ कसो, म यहाँलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भन्दाखेरि असम्भव के रहेछ त, रेल किन गुड्यो त?
अब रेल त पुरानै ट्र्याक थियो, पुरानै ऊ थियो भन्ने छ नि त।
अनि अर्को कुरा, अनि तपाईँले चाहिँ अन्डरग्राउन्ड तपाईँको चाहिँ सुनकुमार किन बन्यो त?
फेरि
के सपनै नदेखे? त्यसमा यसको मतलब दृष्टिकोणै नबनाउने, दृष्टिकोण बिनाको नेता मेरो नेता होइन। दृष्टिकोण जसले 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 50 वर्षको नेतृत्व गर्छ त्यही मान्छे संसारमा उत्कृष्ट नेता बन्छ। तपाईँ आज हेर्नुहोस्, विश्वको कुनै पनि देश योजनाविहीन ढङ्गले अगाडि बढेको छैन, दृष्टिकोणविहीन बनेको छैन। अब भर्खरै अस्ति 46 सालमा बौद्ध आयो, ल बौद्ध आएपछि आजसम्म सुर्खेतमा यो वीरेन्द्रनगरले पाएको खै एउटा एयरपोर्ट बनाउन नसक्ने अवस्थाबाट राजधानी हुन्छ?
यस्तो मोडेलबाट राजधानी हुन्छ? अनि एयरपोर्टै बनाउन नसक्ने नेतृत्व गर्छु भनेर 46 सालदेखि नेतृत्व गरेका मान्छेहरू अहिले फेरि उम्मेदवार छैनन्। तपाईँ सङ्घमा जानको लागि दुईजना उहाँहरू हुनुहुन्छ त होइन, तर कोहीलाई फुर्सद भएन, कोहीले भ्याउनु भएन, कोहीले हेर्नु भएन, मतलब भएन। किनभने चुनावको बेलामा त चुनावमा भोट चिन्हमा भोट हालिहाल्छन्, त्यो 100% गलत। मलाई पनि नदिनुहोस्, म अयोग्य छु, यो समाजको लागि बोल्दिनँ भने किन दिने मलाई? मेरो प्रश्न कुरा, मैले जित्नु पर्दैन, यो समाज हार्न दिन्न, मेरो सङ्कल्प हो। चाहे एक्लै हुँ। तपाईँले अघि विभूषण साझाको कुरा गर्नुभएको थियो, कर्णाली प्रदेशको म संस्थापक हुँ, तर परिवर्तन किन गरेँ? मैले नेकपा एमाले भन्दा परिवर्तन अर्को ढङ्गले हुँदैन, अरू कुनै पनि दलबाट सम्भव छैन भन्ने निष्कर्षका साथ मैले चाहिँ तपाईँको नेकपा एमाले रोजेको हुँ।
ठिक छ, अब अलिकति केन्द्रीय राजनीतिको थोरै चर्चा परिचर्चा चाहिँ गऱ्यौँ होइन। अब हामी अलिकति सुर्खेत केन्द्रित हौँ होइन। अब सुर्खेत केन्द्रित भइरहँदाखेरि तपाईँ शिक्षा क्षेत्रमा चाहिँ लामो समय काम गरेको तपाईँसँग अनुभव छ होइन। अब तपाईँको एजेन्डा वाइज रूपमा होइन, तपाईँले प्रतिनिधि सभामा प्रतिनिधित्व भइरहँदाखेरि तपाईँले सुर्खेतका लागि गर्ने कुराहरू के के हुन्?
अब म अकबर सर एउटा कुरा यहाँलाई के अनुरोध गर्न चाहेँ भने शिक्षा क्षेत्रमा मैले गरेको दुनियाँले देखेको छ, मैले गरेको भन्दा पनि मेरो नेतृत्वबाट भएको, नागरिकले गरेको।
तपाईँको नेतृत्व
नागरिक त गर्न चाहँदा रहेछ नि त, नागरिक त गर्न सक्षम रहेछन् नि। घुस्राका नागरिकले गर्ने देखाए त नागरिकले गरेको हो, मैले होइन। मैले कोर्डिनेसन गरेको हो, मेरो काम कोर्डिनेसन हो। इतराम स्कुलमा हेडमास्टरमा मैले गरेको होइन, सरी, त्यहाँको सम्पूर्ण नागरिकहरू, अभिभावकहरू र विद्यार्थीहरूले बनाएको थियो, मैले बनाएको होइन। मलाई कुनै त गलत कुरा गर्नु छैन, म कोर्डिनेसन गरेँ, मसँग कोर्डिनेसन गर्ने योग्यता छ। र अर्को कुरा म यहाँलाई के हुन्छ तपाईँको ऊ भन्नुभएको छ, मेरो एउटै कुरा हुन्छ, जसरी शिक्षालयलाई समृद्ध बनाउन मैले मेहनत गरेँ, आँखा अगाडि तपाईँहरूको छ, त्योभन्दा कम मेहनत होइन, त्योभन्दा बढी मेहनत सुर्खेती समाज बनाउनको लागि रहन्छ अब मेरो। त्यसबाट म समाजसेवी भएको हो। मेरो बिना धारणा होइन, अनि तपाईँको बिना मान्छेले भन्छन् पदलोलुपता, पदलोलुपता होइन सम्मान हो। मलाई संसदमा जानु छैन, तर मलाई दिएको नेकपा एमाले दिएको यो सम्मानलाई मैले जीवनभरि बचाउने मेरो सङ्कल्प छ, मेरो परिवार, मेरो अन्तर्मनको सङ्कल्प हो। र यो समाज बनाउने सवालमा म कसैसँग सम्झौता गर्दिनँ।
समाज बनाउने कुरामा के गर्नुहुन्छ तपाईँले?
होइन, यहाँ देखिएका सबभन्दा पहिला त म नागरिकको जुन आवाज छ, सबभन्दा पहिला असफल राज्य हुनुबाट बचाउँ, नेपाललाई बचाएर नेपाली हुने अवसर चाहिँ नगुमाउँ, असफल राष्ट्र हुनुबाट बचाउँ, होइन, उद्यमशीलता कुरालाई प्राथमिकता दिउँ।
समाज बनाउने भन्ने
कर्णालीका जडीबुटीदेखि लिएर ओभरअल जति भाषणमा मात्रै सीमित रहे 46 सालदेखि आजसम्म कुनै एउटा तपाईँको प्रशोधन केन्द्र बनाएको छैन। के को समृद्धिको कुरा गर्नुहुन्छ तपाईँले? तपाईँले आजसम्म तपाईँ कमिटी कर्णालीको मुखले शब्दले भन्दा बाहेक, पिपल चौधरीका भाषण बाहेक केही अहिलेसम्म समृद्धिको देख्नु भएको छ? एउटा एयरपोर्ट बनाउन नसक्ने तपाईँको चाहिँ बनाउन सक्छन्? सरकारसँग एउटा कुरा के हुन्छ भने सर, सरकारमा गएर मेरो एउटा कुरा धारणा मात्रै सबै कुरा हुँदैन, योजना बनाउनु पऱ्यो, के सोच बनाउनु पऱ्यो। मसँग योजना छ, घुसरा स्कुल बनाउने मेरो योजना थियो, योजना म मुताबिक म 100% सफल भएको छु। इतराम स्कुलको कुरा गर्नुहुन्छ भने मैले 10 वर्षको लागि बनाएको योजना 8 वर्षमा पुरा भयो भने अब समाजको कुरा ठिक छ, होइन शिक्षा भयो
स्कुलको कुरा भनेको के हो भने एउटा शिक्षा क्षेत्रको कुरा भयो त्यो होइन। एउटा क्षेत्रमा काम गरिरहँदा अलिक सहज नै होला। अब तपाईँ त प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने भइसके पछाडि तपाईँ त सिङ्गो सुर्खेतका हरेक विकास निर्माणको कुरामा त तपाईँ जोडिनुपर्छ होला नि त होइन।
होइन, जोडिनुपर्छ विकास निर्माण
त्यसमा के हुन्छ 1 2 3 भनेर भनिदिनु न यसो।
होइन, पहिलो भनेको शिक्षा हो। मेरो यो कुरा प्रश्न, तपाईँले जुन ढङ्गले मलाई भन्नुहोस्, मलाई कुनै ऊ छैन। शिक्षा बिना अँध्यारो हो संसार। प्रत्येक मान्छेलाई आँखा नखोलेको कारणले नै आज मान्छे बोल्न सक्ने भएको छ, आफ्नो समस्या राख्न सक्ने भएको छ, पीडा व्यक्त गर्ने भएको छ, मलाई यो चाहियो, आफ्नो अधिकार खोजिरहेको छ। न्याय र समानताको सवालमा समतामूलक समाज निर्माण गर्ने सवाल हो नि त, होइन?
शिक्षामा के गर्नुहुन्छ तपाईँले? जस्तो अहिले पनि सरकारी विद्यालय भन्ने छ, शुल्क तिरेर चाहिँ पढ्ने कुरा भयो
होइन, शुल्क त तिर्न, यो सरकारी विद्यालयमा शुल्क तिर्नु कुनै हालतमा हुँदैन। मेरो त यो सुरुदेखिको आवाज हो नि सर, होइन?
कुरा छ होइन। अनि महँगो विद्यालय सुर्खेतमा तपाईँले देखिरहनु भएको छ होइन, एकदमै चर्को शुल्क तिरेर बोर्डिङ स्कुलमा सरकारी स्कुलमा विद्यार्थीहरू पढाउनु पर्ने बाध्यता अभिभावकको छ।
हो। अब सबभन्दा पहिला नेकपा एमालेको शिक्षा नीति तपाईँले हेर्नु भएको छ। शिक्षा नीतिलाई मैले पूर्ण रूपमा कार्यान्वयन गर्ने हो र त्यो अहिले मैले गरेको अभिव्यक्त गरेको विचारसँग जोडिएको छ। तपाईँले देख्नु भएको छ 47 सालदेखिको संविधानदेखि तपाईँको शिक्षा निःशुल्क भनेर आएको होइन, अनि पनि आजसम्म पनि यही अवस्था, पीडा, यो गिटी टटाएर तपाईँको चाहिँ खाली खुट्टा हिँडेर आऊ स्कुलमा फी तिरेर आउनु पर्ने र फी तिर्न नसकेपछि छोड्ने मान्छेको सङ्ख्या गर्नुहोस् तपाईँले। त्यहाँ 17% चाहिँ इतराम स्कुलकै साइडमा 17% छन् त्यस्ता। घुस्रा स्कुलको कुरा गर्नुहुन्छ भने 4% छन्। मसँग डाटा छ सर, तपाईँ म प्रत्येक बच्चाको समस्या म बुझ्छु।
अब भनेपछि तपाईँले जितेपछि अब कुनै पनि बच्चाहरू स्कुल छोड्नु पर्ने अवस्था रहँदैन होइन।
पहिलो शिक्षाको कुरा हुन्छ, स्कुल एकदम स्कुल छोड्न पर्ने अवस्था
अनि निःशुल्क उनीहरूले चाहिँ उच्च शिक्षासम्म निःशुल्क पढ्न पाउनुहुन्छ कि के हो?
होइन। यो यस्तो के छ भने नि, तपाईँको जो मडरी एकदम झपक्क गहनाले हुने, म चाहिँ तिर्न सक्दिनँ भन्ने त त्यो म भन्दिनँ। सरकारको पोलिसीमा भर पर्ने कुरा हो, अनुदानको कुरा हो, अर्थतन्त्रको कुरा हो, होइन? त्यसलाई चाहिँ सरकारले नै पोलिसीको रूपमा पहिल्यै ल्याइसकेको छ भने कार्यान्वयन गर्ने कुरा नै हो सर। कार्यान्वयन गर्नको लागि नै मेरो आवाज हुने हो।
म कार्यान्वयन गर्ने पक्षमा त म पुग्दिनँ, तहमा त पुग्दिनँ, तर म आवाज उठाउने तहमा त पुर्याउनु छ नि त।
जस्तो अब ल एयरपोर्टको सन्दर्भको कुरा गरौँ। अब एयरपोर्टमा चाहिँ अब अहिले पनि हामी नेपालगञ्ज चाहिँ झर्नु पऱ्यो भने चाहिँ एकदमै सस्तो शुल्क छ। अब त्यो नेपालगञ्जदेखि 15 मिनटको हवाई यात्राको जुन दूरी छ सुर्खेतको, त्यसमा चाहिँ अझै महँगो भाडा छ होइन। कतिपय अवस्थामा एयरपोर्टको रनवे पुगेन भन्ने छ, कतिपय अवस्थामा चाहिँ नेताहरूले नै यहाँ चाहिँ ल्यान्ड गर्न दिँदैन, ठुलो जहाजहरू त आउन सक्छ होइन, यो अलिकति परिपाटी मिलिरहेको छैन, कमिसनको खेल छ, के के छ भन्ने छ नि, यसलाई कसरी गर्नुहुन्छ समाधान भन्नु त?
अपुष्ट कुरा होइन, म तपाईँलाई पुष्ट्याइसहित के कुरा अनुरोध गर्न चाहन्छु भने सुर्खेतबाट मुगु जान किन सकिन्न? केले रोक्यो? तपाईँको जुम्ला जान केले रोक्यो? ए नागरिक नजाने, नेताहरू हेलिकप्टर जाने सकियो, अब एयरपोर्टको काम त्यति हो।
त्यही कुरा छ।
र काठमाडौँको मात्रै कुरा होइन, कुनै हालतमा यसमा सम्झौता हुँदैन। जसरी हुन्छ जनतालाई उचित क्षतिपूर्तिको व्यवस्था गरेर तपाईँ एयरपोर्ट विस्तार गर्ने कुरा पहिलो सङ्कल्पको रूपमा चाहिँ लानुपर्छ, होइन भने राजधानीको रूपमा होइन। यहाँ नेताहरू साझा रूपमा चाहिँ सँगै बसेर निर्णय गर्नुपर्ने हुन्छ। जसको सरकार हुन्छ नि त्यसको पहिलो काम सुर्खेतको एयरपोर्ट हुन्छ। हेर्नुहोस्, म त प्रष्ट कुरा हो, म योमा निर्धक्क छ। तपाईँ अहिले पनि तपाईँले देख्नु भएको छ छिन्चुको त्यो तोलीखोला साइड होइन, मदनचौर त्यो साइड र तपाईँको रामघाट साइडमा चाहिँ अहिलेसम्म फिजिबिलिटी स्टडीको लागि कति अरब रुपियाँ खर्च भएको छ तपाईँ हिसाब गर्नुहोस् त। अहिले त्यो जनताको कर होइन। आज तपाईँ असफल राष्ट्र बनाउँदैछन्, डलर नपुगेर विदेशबाट 14 खरबभन्दा बढी त डलर ल्याइसके नेपालमा नभएर। तपाईँ यस्तो अवस्था त बुझ्न सक्ने चेतनाको स्तर त कम्तीमा सुर्खेतका नागरिकमा त छ नि हो। अब त्यो अवस्थालाई त अन्त्य गर्नु पऱ्यो, पहिला गफलाएर त हुँदैन, यहाँ सबै ऋण हो। फेरि अब जस्तै पानीको कुरा गर्नु त पानी त आयो त, खानेपानीले त सम्झौता गर्दैछ, भेरीको पानीलाई चाहिँ डाइभर्सन गर्ने, नगरपालिकाले तपाईँको चाहिँ के अरे उहरू डिप बोरिङ गरेर चाहिँ पानी प्रोभाइड गर्ने गरेको छ नि, त्यो नआउने बेलासम्मलाई त्यो गर्ने भनेको छ। तपाईँ यहाँ अलिअलि कालो पत्र देख्नु भएको छ भने तपाईँले देख्नु भएको छ प्रदेश सभा र केन्द्रको सरकार नेकपा एमालेकै पालामा भएका यी कालापत्रीहरू तपाईँले देख्नु भएको छ। कसले गरेको छ र अरू सबै पैसाबाट त दुईवटा मुख्यमन्त्री कर्णालीबाट भएका दुईवटा मन्त्री सबै भिरबाट पैसा पठाउनु भएको छ। त्यो लडेका चाहिँ तल पुगेका पुगे, पुगेनन् माथि अल्झेका सबै उहाँले गोजी भर्नु भएको छ। त्यो त सत्य हो त। मिलिजुली तपाईँको चाहिँ कर्णालीको बजेट सकाउँ अनि फ्रिज गर्दाखेरि 32%, त्यो पनि 22%मा चाहिँ तपाईँले उहाँले चाहिँ खर्च गर्नुभएको छ। कति पर्सेन्ट बच्यो? 88% होइन, 88% बजेट फ्रिज गराउनु भएको छ। अनि कर्णालीको समृद्धिको कुरा गरेर त्योभन्दा बेकुबी के हुन्छ सर भन्नुहोस् त? जनताले बुझ्दैनन् र। खर्च गर्न नसक्ने, खर्च गर्ने योग्यता नभएका मान्छेहरूलाई तपाईँ हामीले सदनमा पठायौँ भने रिजल्ट यही हो। अनि जति चिच्याउनुहुन्छ, कराउनुहुन्छ, विरोध गर्ने, पार्टीको विरुद्धमा जनता नागरिक लडाउने, अनि त्यसपछि उहाँले स्वाद लुट्ने, गठबन्धन नाममा लुट्ने होइन। यो गठबन्धन के को लागि लुट्न होइन? तपाईँलाई अघि पनि मैले भने सबै अहिले सार्वजनिक कार्यक्रममा उहाँहरू के बोल्दै हुनुहुन्छ भन्दाखेरि अब यी जिएम बनाउलाको लागि ए विद्रोही हो फिर्ता ल्याऊ, त्यो कोहीलाई चाहिँ तपाईँको होइन हजुर राजदूत बनाउला, सबै कुरा भागभन्डा मलाई सार्वजनिक मञ्चबाट गर्नुभएको छ त। योभन्दा लुटेरा प्रवृत्ति अर्को के हुनसक्छ? तपाईँ मलाई जवाब दिनुहोस्। उहाँको पेवा हो यो। उहाँले प्रचण्ड त्यो 17,000 मारेर मध्ये 5,000 त स्वीकार्नु भएको छ प्रचण्डजीले।
एमालेको सरकार हुँदाखेरि चाहिँ त्यस्तो लुटतन्त्र,
होइन, लुटपाटको 100% विरोधी। तपाईँको चाहिँ एउटा कुरा के छ भने सर, व्यक्तिको कुरा नजोडौँ यहाँ। नेकपा एमाले सिद्धान्त त शून्य सहनशीलता, भ्रष्टाचारको शून्य सहनशीलता नेकपा एमालेको, त्यो दृष्टिकोणभन्दा बाहिर कोही जान्छ भने त्यो ठेक्का चाहिँ के नेकपा पार्टीले लिने हो? त्यो प्रमाणसहित आयो भने कारबाही त गर्ने त के को लागि बनाएको अख्तियार तपाईँ दुरुपयोग अनुसन्धान आयोग? तपाईँको न्यायालय किन बनाएको, जेल किन बनाएको? हाल्ने नि सबैभित्रलाई। तपाईँले देख्नु भएको छ त पार्टी बचाउन सकेन भन्नुभयो अघि तपाईँले मलाई एकछिनलाई, तपाईँले भन्नुभयो नि अघि केपी ओलीलाई के भन्नुभएको थियो हजुरले भन्दाखेरि माधव नेपाललाई राख्न सकेन भन्नुभयो होइन?
अब त्यो हाल्ने त तपाईँले भन्नुभयो, तर रोक्ने काम त नेताहरूले नै गर्छन् त फेरि।
हो, तपाईँ के को कारणले त्यो भयो त? अदालतको प्रधान न्यायाधीशले जवाब दिइसक्नुभयो त अस्ति। मिलेन रिजालले बोल्नुभयो माधव नेपालको अस्तित्व बचाउन तपाईँको चाहिँ यो गरेको भन्नुभयो कि भएन? के अरे तपाईँको हामीले उहाँको अस्तित्व बचाउन एमाले फुटाएको भन्नुभयो।
त्यही त, अब ठिक छ। अब समग्रको कुरा गरिरहँदाखेरि अब अहिलेको राजनीति भनेको कस्तो भयो भने व्यक्तिवाद होइन, कसरी चाहिँ पदमा चाहिँ पुग्ने होइन, कसरी सत्तामा पुग्ने, कसरी चाहिँ तपाईँले भने जस्तै भ्रष्टाचारको चाहिँ एउटा चाहिँ शिकार हुने अथवा भ्रष्टाचार गर्ने आफ्ना मान्छेहरूलाई बनाउने भन्नेतिर नै अहिलेको राजनीतिक को पेरिफेरी चाहिँ केन्द्रित भए देखिन्छ होइन।
एकदम हो, एकदम एकदम।
अब तपाईँहरू भइरहँदाखेरि त्यो हुँदैन भन्ने प्रतिबद्धता तपाईँले गराउन सक्नुहुन्छ त्यो कुरा?
तपाईँलाई एउटा कुरा म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नि, आफ्ना मान्छे त आफ्नै मान्छे हुन्छन्, आफ्नो दलको भन्दा बाहिरको मान्छे ल्याएर तपाईँको चाहिँ मान्छे विश्वास, तपाईँको अमेरिका पनि 50,000 त कर्मचारी चेन्ज गर्छ यार प्रधानमन्त्रीले, कुनै गजबको कुरा होइन त्यो। तर त्यो मध्ये उत्कृष्ट आउनु पर्यो, पार्टी पद्धति निर्णय गरेर अगाडि बढ्नु पर्यो, त्यो पनि त मान्छेको चित्त बुझ्छ नि सर। तर एउटा कुरा के हो भने प्राथमिकरण गर्ने सवालमा अरूले पाउनु हुँदैन भन्ने कुरा पनि गलत हो। त्यो निष्पक्षतामा भर पर्ने कुरा हो, न्यायमा भर पर्ने कुरा हो होइन। र क्षमतालाई त जसले मार्न खोजे पनि मर्दैन क्या सर। त्यो क्षमता योग्य मान्छे गएपछि नै बन्ने हो समाज।
त्यस कारण चाहिँ अहिले भएका उम्मेदवारहरूमध्ये ल भन्नुहोस् न, सुर्खेतकै कुरा गर्नुहुन्छ भने को असक्षम छ मलाई देखाउनुहोस् त। नेकपा एमालेको उम्मेदवार कमजोर को छ मलाई देखाउनुहोस् त। अहिले केन्द्रीय मन्त्री भएका मान्छे परदेशमा आएर यो ठाउँ बनाउनको लागि सङ्कल्प लिएर यामलाल कँडेल चाहिँ तपाईँ चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। सामान्य कुरा हो त्यो। तपाईँ सङ्घीय मन्त्री छोडेर तपाईँको प्रदेश सभामा आएर तपाईँको गर्नु सानो कुरा हो। हो, नेतामा के हुन्छ भने नि तपाईँको पद्धतिमा प्रमुख नेतृत्वलाई त स्वीकार्नु पर्यो नि, तर उहाँले गरेको निर्णय देखाउनुहोस् न मलाई एउटा गल्ती। म यामलाल कँडेलको भक्त भएको होइन, यहाँ धेरैले उहाँको विरोध गर्नुहुन्छ, किन रहेछ त भन्दा उहाँ पद्धतिमा सम्झौतै गर्नुहुँदो रहेछ अनि करप्सनमा जिरो सुन्न पनि चाहनुहुन्छ करप्सनको कुरालाई। मेरो बुझाइअनुसार है, मैले अहिले 2-4 महिनामा जे बुझेँ होइन, सबै मान्छे पद्धति ए त्यसको त भन्दैका भरमा टिपेर ल्याउनु पर्ने, उहाँले जस्तो चाहिँ विद्रोही उम्मेदवार हुने बित्तिकै 7 क्लास पढ्यो भने अब राजदूत बनाएर पठाउने अब गठबन्धनहरूले जस्तो। त्यस कारण चाहिँ उत्कृष्टतामा सम्झौता नगर्ने भएको हुनाले कर्णालीको एउटा मुख्यमन्त्री बनाउने सङ्कल्प हामीले बोकेका छौँ। सुर्खेतको सवालमा कुरा गर्नुहुन्छ भने हिजोको दिनमा चाहे त गठबन्धनबाट तपाईँको के अरे नेकपा माओवादी महेन्द्रबहादुर शाही हुनुभयो मुख्यमन्त्री होइन, सम्भावना त यसो कुरा जनताको हातमा छ सम्भावना।
सम्भावना कति छ?
सुर्खेतप्रति मायाका भएकाहरू र कर्णालीको राजधानीको रूपमा विकास गर्न चाहने मान्छेहरूले गम्भीरतापूर्वक 10 चोटि सोचेर निर्णय गर्नुहुन्छ र नेकपा एमालेको सरकार कर्णालीमा बन्छ, त्यसको मुख्यमन्त्री यामलाल कँडेल हुनुहुन्छ। तर केन्द्रमा यदि हामी प्रतिनिधित्व गऱ्यौँ भने कर्णालीको आवाज हिजोको दिनमा जुन ढङ्गले बन्द भएको थियो नि, त्यो आवाज कर्णालीमा प्रस्तुत गर्नको लागि तपाईँहरूले मलाई चाहिँ प्रतिनिधि सभामा समानुपातिकमा मत दिएर विजय गराउनुहुनेछ, मलाई विश्वास छ। किनभने मेरो त तपाईँले काम हेर्नु भएको छ त, मैले गफ मात्रै गरेँ हो र? तपाईँले 19 वर्ष घुस्राएको काम हेर्नु भएन र? के जीवनभरि कमाएको इज्जत मैले फाल्नको लागि म अहिले उम्मेदवार भएको हो र? यो इज्जतलाई बचाउने र यो इज्जतलाई अझ माथि बढाएर मर्ने सङ्कल्प लिएर लाग्यो हो म। मलाई केही कुरो नपुगेर लाग्यो त होइन, तपाईँ बुझ्नु भएको छ। त्यस कारण म अभाव र गरिबीका मान्छेहरूको पेट भर्ने सवाल मेरो पहिलो सवाल हुन्छ, शिक्षाको सवाल दोस्रो सवाल हुन्छ, स्वास्थ्यको कुरा गर्नुहुन्छ भने आज तपाईँले देख्नु भएको छ काठमाडौँ नगरसम्म बाँचिन्न भन्ने भइसक्यो सबैलाई। जग्गा बेचेर बेच्न त छैन जग्गा, ऋण लिन पऱ्यो भने ऋण लिन पाइन्न ब्याङ्कमा, एटिएम कार्ड खोल्नु, एटिएम कार्डबाट पैसा पाइन्न। के कुरा गर्नुहुन्छ आफूले राखेको पैसा? यस्तो पनि देश हुन्छ संसारको कुन देश छ? अब त्यही हो भएको देश भनेको श्रीलङ्का जस्तै हुँदैछ। त्यो श्रीलङ्का होइन जुन ढङ्गले असफल एउटा राष्ट्रको रूपमा चाहिँ अगाडि बढ्यो होइन, अब अर्को अरू देशहरू पनि क्रमशः त्यस्तै अवस्थामा बन्दैछन्। भनेपछि यो अदूरदर्शी नेताको कारणले, एउटा दूरदर्शी नेता भयो देशको लागि भने नि त्यसले 10 वर्ष देख्छ, 20 वर्ष देख्छ, त्यो देखेको कुरालाई इन्सल्ट गर्नेहरू अबुझ हुन्, अबुझ, देशप्रति माया नभएकाहरू हुन्, राष्ट्रियताप्रति माया नभएका र दक्षिणपन्थी र पुँजीवादी व्यवस्था भएर अर्काको दासत्व स्वीकार गर्ने चरित्रबाट स्वाभिमानी नेपालीको शिर झुकाउनेहरू गठबन्धनहरूको विरुद्धमा नेकपा एमालेलाई जुन ढङ्गले जनताले मतदान गर्नेछन् र मङ्सिर 4 पछि नेकपा एमालेको सरकार गर्ने तपाईँ ढुक्क हुनुहोस्।
ठिक छ। अब यो कुरा त अब तपाईँको कुरा सुनिसकेपछि जनताले आफै विश्लेषण गरेर होइन भोट चाहिँ केमा दिने भन्ने कुराहरू चाहिँ अब उहाँहरूले सो निर्णय गर्नुहुनेछ भन्ने कुरा नै राख्न चाहन्छु। र हाम्रो कार्यक्रमका लागि चाहिँ समय दिएकोमा तपाईँलाई यस्तो यो चुनावको व्यस्तताका दौडधुपका सँगसँगै पनि हामीलाई समय दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अकबरजी, तपाईँले तपाईँको टेलिभिजन मार्फत मलाई संसारभरिका नेपालीहरू बीच मैले जुन कुरा राख्ने अवसर पाएँ, तपाईँले जुन प्रदान गर्नुभयो, अवसर निर्माण गर्ने महान हुन्छन् होइन, अवसर लुट्नेहरू निकृष्ट हुनु भन्छन्। त्यस कारण चाहिँ अवसर लुट्ने चरित्रबाट होइन, अवसर निर्माण गर्ने चरित्रमा लागेको तपाईँको यो टेलिभिजन र तपाईँका जिज्ञासाहरू सुर्खेती नागरिक, कर्णालीको नागरिकको सम्पूर्ण आवाजहरूलाई सम्बोधन गरेर तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसको लागि म तपाईँप्रति धेरै आभारी छु अकबरजी। धन्यवाद, नमस्कार।
यति बेलासम्म हाम्रो कुराकानी, हाम्रो कार्यक्रम हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिक्रियाका लागि तल कमेन्ट सेसनमा गएर मजाले निर्धक्कसँग आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, यति बेलासम्म हेर्नुभएकोमा पुनः धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते।